हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोबाट हामीले यो च्यानलमा सोलो लेभलिङ एनिमेको एक्सप्लेनेसन स्टार्ट गर्न जाँदैछौँ। सो आज ढिलो नर्किन एपिसोड 1 स्टार्ट गरौँ अनि भिडियोलाई सकेसम्म सेयर गर्न नभुल्नुहोला। एपिसोड 1 को स्टार्टमा हामीलाई सुरुमै बताइन्छ कि यो दुनियाँमा करिब 10 वर्ष अगाडिबाट अचानक पोर्टल्सहरू देखिन स्टार्ट गरे र यी पोर्टल्सभित्रको अर्को दुनियाँमा केही मोन्स्टर र पावरफुल राक्षसहरू बस्ने गर्थे, जसमा नर्मल वेपनले केही चोट लाग्दैन थियो। सो त्यही भएर जादुई शक्ति भएका या भनौँ अवेकन भएका मान्छेहरू मात्र यी मोन्स्टरहरूसँग लड्न सक्थे र यी जादु शक्ति भएका मान्छेलाई हन्टर्स भनिने गरिन्छ र यिनीहरू हन्टर्सको पनि र्याङ्क हुने गर्छ यिनीहरूको आफ्नै पावर अनुसार, जस्तै कि सबैभन्दा पावरफुल हन्टर एस र्याङ्कको हुने गर्छन् र त्यस्तै गर्दै त्योभन्दा कमजोर ए, बी गर्दै अन्तिममा ई र्याङ्कको हन्टर सबैभन्दा कमजोर हुन्छ भनेर हामी थाहा पाउँछौँ। र हामी थाहा पाउँछौँ कि एकचोटि अवेकन भएर आफ्नो पावर आएपछि हन्टरहरूले आफ्नो र्याङ्क बढाउन सक्दैनन् या भनौँ पावरलाई बढाउन सक्दैनन्। अब यहाँ हामीलाई 3 वर्ष अगाडिको एउटा फ्ल्यासब्याक देखाइन्छ, जहाँ केही हन्टर्स एन्ट मोन्स्टरहरूसँग लड्दा एन्ट्स मोन्स्टरले यहाँ यी हन्टर्सलाई चोट पुर्याउँदै हुन्छन्, किनकि यी सबै एकदमै लो र्याङ्क भएका हन्टर्सहरू थिए। तर यहाँ यति बेलै 3वटा एस र्याङ्क भएका हन्टर्सहरू आउँछन् र इजिली यी एन्ट्सहरूसँग लडेर ती मोन्स्टरलाई मार्दै हुन्छन् भने एउटा हन्टरले त झन् आफ्नो हिलिङ पावर युज गरी चोटिल हन्टर्सको चोट ठिक पनि गर्दै हुन्छ। अब यति बेला यहाँ एउटा ठुलो व्हाइट एन्ट आउँछ, जसलाई यिनीहरूले यो पक्कै लिडर हुनुपर्छ सोच्छन्, तर पनि यिनीहरू दुईजना एस र्याङ्क हन्टर मिलेर त्यसलाई इजिली मारिदिन्छन्। तर यति बेलै त्यहाँ अझै धेरै व्हाइट एन्ट्सहरू आउँछन् र यहाँ एस र्याङ्क हन्टरले यो लिडर होइन भन्ने कुरा बुझ्छन् र ती सबैसँग लड्न रेडी हुन्छन्। यता सहरतिर पनि कयौँ एन्ट्स मोन्स्टर अट्याक गर्न आउँदा तिनीहरूको सामना गर्न हन्टर्सहरू पहिलेबाट रेडी थिए। यहाँ अब चोई नाम गरेको हन्टरको फायर अट्याकले रेड एन्टहरू मर्छन् भने व्हाइट एन्टलाई केही पनि हुँदैन। सो बाँकी हन्टरले अब व्हाइट एन्टसँग लड्न थाल्छन् र यहाँ अब स्टोरी प्रेजेन्टमा आउँछ। अब सिन सिफ्ट भएर हामीलाई प्रेजेन्ट टाइमको सिनमा देखाइन्छ, जहाँ हामीलाई एउटा कन्स्ट्रक्सन साइटमा देखाइन्छ, जहाँ एउटा पोर्टल ओपन भएको हुन्छ। बाई the way, पोर्टललाई डन्जन पनि भनिने गरिन्छ, सो कन्फ्युज नहुनु होला। अब यहाँ यो डन्जनभित्र भएका मोन्स्टरलाई मार्न केही हन्टर्सहरूलाई बोलाइएको हुन्छ। यहाँ हामी पार्क नाम गरेको हन्टरलाई देख्छौँ, जसले पहिले हन्टरको काम छाडे पनि अहिले आफ्नो श्रीमती प्रेग्नेन्ट भएकोले गर्दा यो डन्जनहरूमा मोन्स्टर मार्दा राम्रो पैसा कमाउने अवसर हुने भएकाले आज ऊ यो मिसन गर्न आएको हुन्छ। अब यहाँ हाम्रो लिड प्रोटागोनिस्ट जिनु आउँछ। यहाँ अब सबैले जिनुलाई राम्रोसँग ग्रिट गर्छन्। यहाँ अब पार्कले यस्तो देखेर यो केटा को हो र के यो केटा पावरफुल छ र, किनकि सबैले उसलाई राम्ररी ग्रिट गर्दैछन् त भनेर सोध्छ। यो सुनेर किम नाम गरेको हन्टरले होइन, कुरा ठ्याक्क अपोजिट हो, जिनुलाई असलमा दुनियाँको सबैभन्दा कमजोर हन्टर मानिने गरिन्छ। असलमा ऊ त ई र्याङ्कको डन्जनमा पनि घायल भएर हस्पिटलमा भर्ना हुने अवस्थामा आउने गर्छ। किनकि जिनु सबैभन्दा कमजोर हन्टर हो, सो त्यसैले यदि यसलाई यो मिसनमा भाग लिन बोलाइएको छ भने पक्कै यो मिसन इजी हुनुपर्छ। सो सबै जिनुलाई देखेर खुसी छन् भन्छ। तर जिनुले यो सबै कुरा सुन्छ र उसलाई नराम्रो लागे पनि असलमा त यो सबै कुरा साँचो हो भन्ने ऊ आफैलाई पनि थाहा छ, सो उसले केही भन्दैन। अब यहाँ जिनुले जुही नाम गरेको हन्टरलाई भेट्छ, जोसँग जिनु पहिला पनि मिसनहरूमा गइसकेको छ। असलमा जुही एउटा हिलर हुन्छ, यानि चोट लागेकालाई ठिक गर्न सक्ने हन्टर, र उसलाई असलमा जिनुको साँच्चीकै नै चिन्ता हुन्छ। यहाँ अब जिनुले जुहीलाई बताउँछ कि अघिल्लो इऱ्याङको मिसनमा ऊ आफू अति नै घायल भएको थियो, त्यसमाथि त्यो मिसनमा कोही पनि हिलर थिएनन् भन्छ, जुन सुनेर जुहीलाई पनि जिनुको लागि नराम्रो फिल हुन्छ। अब यसपछि डन्जनमा जाने समय हुन्छ। यहाँ अब सङ नाम गरेको हन्टर यो मिसनको क्याप्टेन हो भन्ने हामी थाहा पाउँछौँ, किनकि उनै यहाँ मध्ये सबैभन्दा हाई र्याङ्क भएको हन्टर थियो। अब सबैजना एक एक गर्दै पोर्टल या भनौँ डन्जनभित्र जान थाल्छन्। जिनुले यहाँ आफ्नो वेपन, जो कि एउटा सानो चक्कु हुन्छ, त्यसलाई हेर्छ र आफूलाई मोटिभेट गर्छ। असलमा जिनु अति नै गरिब हुन्छ, सो उसले योभन्दा महँगो हतियार एफोर्ड नै गर्न सक्दैन थियो। अब यसपछि जिनु पनि पोर्टलभित्र छिर्छ। अब यता अर्कोतिर हामी हन्टर एसोसिएसनको प्रेसिडेन्ट गोलाई देख्छौँ, जो चाहिँ गभर्मेन्टसँग एउटा मिटिङ गरेर आएको हुन्छ र हामी थाहा पाउँछौँ कि गभर्मेन्टले डन्जनबाट भेटिएका क्रिस्टलहरू हन्टरले गभर्मेन्टलाई दियोस् भन्ने चाहन्थे। असलमा हन्टरले मोन्स्टरलाई मारेपछि उनीहरूले केही क्रिस्टल पाउने गर्थे, जसलाई म्याजिक जेम्स पनि भन्ने गरिन्छ र हन्टरले यसलाई बेचेर पैसा कमाउने गर्छन्। अब यता जिनुले डन्जनभित्र एउटा मोन्स्टरलाई मार्न सफल भएको हुन्छ, जसले गर्दा उसले एउटा म्याजिक जेम पाउँछ। तर यति बेलै अर्को मोन्स्टरले जिनुमाथि हमला गरिदिन्छ। यहाँ जिनुले त्यसलाई मार्न कोसिस गर्छ, तर यहाँ उसको कमजोर चक्कु त्यहीँ टुक्रिन्छ र यसले गर्दा मोन्स्टरले यहाँ मौका पाएर जिनुको पेटमा तरवार घुसाइदिन्छ। तर यति बेलै पार्क यहाँ आएर त्यो मोन्स्टरलाई मार्न सफल हुन्छ। अब जिनु नराम्ररी घायल भएको हुन्छ, सो जुही उसँग आएर उसलाई हिल गर्न थाल्छ। यहाँ अब अरू हन्टरले इजिली यी मोन्स्टरहरूलाई मारेको कुरा जिनुले देख्छ। असलमा जति हाई र्याङ्क मोन्स्टरलाई मार्यो त्यति हाई र्याङ्कको म्याजिक जेम पाइन्छ, जसबाट झन पावरफुल वेपन बनाउन सकिन्छ। अनि डन्जनभित्र चाहिँ खनेर खोज्यो भने माना क्रिस्टलहरू पनि पाइने गर्छन्, तर ती माना क्रिस्टल चाहिँ म्याजिक जेमहरू भन्दा कम पावरफुल हुने गर्छन्। तर हामी थाहा पाउँछौँ कि गभर्मेन्टहरूले यी म्याजिक जेमलाई इनर्जीको सोर्सको रूपमा प्रयोग गर्न चाहन्थ्यो, किनकि यो अरू पावरको सोर्सेस लाइक न्युक्लियर एन्ड सोलरहरू भन्दा सस्तो हुनेछ र यसबाट धेरै पल्युसन पनि हुने छैन। अहिले त्यही भएर गभर्मेन्टले पनि म्याजिक जेम र माना क्रिस्टललाई युज गरी इलेक्ट्रिसिटी जेनेरेट गर्ने तरिका पत्ता लगाउन रिसर्च गरिरहेका छन्। अब यता डन्जनभित्र भित्र हन्टरले सबै मोन्स्टरलाई मार्छन् र यिनीहरूको मिसन पुरा हुन्छ, तर यिनीहरूले यहाँ धेरै जेम्स र माना क्रिस्टल भेटाउँदैनन्। सो त्यसैले गर्दा यिनीहरूको अब धेरै कमाइ हुने थिएन। झन् जिनुसँग त केवल एउटा ई ऱ्याङ्कको जेम थियो, जुन चाहिँ झनै सस्तोमा बिक्ने थियो। यहाँ अब जुहीले जिनुलाई आखिर तिमी हन्टर चाहिँ किन बन्यौ हँ, किनकि यस्तो पाराले त तिमी चाँडै नै केही दिनमा मर्नेछौ भन्छी। तर जिनु केही बोल्दैन र जुहीलाई दुःख दिएकोमा सरी भन्छ। यहाँ अब यति बेलै यिनीहरूले त्यहाँभित्र एउटा सुरुङ भेट्छन्, यानि डन्जनभित्र अर्को डन्जन, डबल डन्जन, जो कि अलि अचम्मको कुरा थियो। यहाँ अब क्याप्टेनले हामी बाहिर गएर यसको बारेमा हन्टर एसोसिएसनमा बताउँदा ठिक होला भन्छ, तर यहाँ अरू हन्टर्सले हामी यो डन्जनमा गएर अरू मोन्स्टरलाई नि मारौँ न त, किनकि हाम्रो अहिले भर्खरै कमाइ नै थोरै भएको छ, सो भित्रको मोन्स्टरलाई मारेर अझै जेम कलेक्ट गरेर जाउँ, झन् त्यसमाथि यो डी ऱ्याङ्कको डन्जन होला, सो हामीलाई त्यति डराउनु पर्दैन, हामीले यहाँ भएका मोन्स्टरलाई सम्हाल्न सक्नेछौँ भन्छ। सो अब क्याप्टेनले सबैको भोट लिने डिसाइड गर्छन्। यहाँ अब ठ्याक्क आधाले भित्र जाने र बचेको आधाले भित्र नजाने भोट गर्छन् र यहाँ अब जिनुको मात्र भोट लिन बच्या हुन्छ। हामी थाहा पाउँछौँ कि जिनुले आफ्नो बहिनीलाई कलेज पढाउन पैसा चाहिनेवाला छ र आफ्नो आमाको उपचारमा नि रेगुलर पैसा खर्च हुने गर्छ। सो त्यसैले नै घरमा आफ्नो बुवा नभएकोले गर्दा आफू मात्र कमाउने मान्छे भएकाले जिनुले रिस्क लिएर यो काम गर्ने गर्छ र त्यही भएर उसले पनि सुरुङभित्र जान एग्री गर्छ। अब हामी थाहा पाउँछौँ कि हन्टर एसोसिएसनमा भर्ती हुन पहिला यिनीहरूले एउटा टेस्ट दिनुपर्ने हुन्छ, जसबाट यिनीहरूको पावर थाहा हुन्छ र त्यसपछि त्यही अनुसार यी हन्टर्सहरूलाई यिनीहरूको ऱ्याङ्क दिइन्छ र त्यसपछि अलग अलग कम्पनीहरूले यी हन्टर्सहरूलाई हायर गर्ने पनि गर्छन् र यी कम्पनीलाई गिल्ड भन्ने गरिन्छ। हामी थाहा पाउँछौँ कि मिस्टर चोई पनि हन्टर गिल्डको मास्टर हुन्छ र उसले पनि आफ्नो कम्पनीमा ट्यालेन्टेड हन्टरलाई हायर गर्ने गर्थ्यो र त्यही भएर आफ्नो मान्छेलाई राम्रो स्किल भएका हन्टरलाई मात्र हायर गर भनेर अर्डर दिएको हुन्छ। अनि यिनीहरूको गिल्डमा चाहिँ चाहिन नाम गरेको एउटा हन्टर अति नै ट्यालेन्टेड छ भन्ने कुरा पनि हामी थाहा पाउँछौँ। यसपछि हामी सहरमा दुईटा चोरले एउटा केटीको ब्याग चोरेर भागिरहेको देख्छौँ, तर अचानक उनीहरूको अगाडि एउटा केटी आउँछ र यो नै असलमा त्यही चाहिन नाम गरेको केटी हुन्छ, जो कि यास ऱ्याङ्कको हन्टर हुन्छ। अब चाहिनले हावामा उफ्रिँदै त्यो पर्स चोरबाट छिन्छ र चोरहरूको बाइक लडाएर यहाँ एक्सिडेन्ट हुन्छ। यहाँ अब चाहिन अति नै सुन्दर र पपुलर थिए र सबैले उसलाई चिन्ने गर्थे। सो त्यहाँ भिड जम्मा हुन थाल्छ र चाहिनको तारिफ गर्न थाल्छन्। सो चाहिन यहाँ लजाउन थाल्छ र त्यही भएर उफ्रिँदै त्यहाँबाट जान्छ। अब यता हन्टर्सहरू त्यो अर्को भित्र गुफामा छिर्छन् र त्यहीँ भित्र जान हिँड्दै थिए। यति बेलै जिनुले जुहीसँग माफी माग्छ, किनकि जिनुले गर्दा नै जुहीलाई पनि भित्र आउनु पर्यो। यहाँ अब जुहीले उसलाई अति गाली गर्छ, किनकि त्यस्तो मर्ने अवस्थाबाट भर्खरै बचेको हुँदा पनि ऊ भित्र जानको लागि एग्री गर्यो। सो अब यहाँ जिनुले जुहीलाई माफी मागिरहन्छ, तर यहाँ जुहीले माफी माग्नु नै छ भने मलाई एउटा डिनर डेटमा लैजान सक्छौ भन्छ, जुन सुनेर जिनु हल्का लजाउँछ। अब सुरुङमा हिँड्दै गरेपछि अन्त्यमा यिनीहरूले एउटा ठुलो ढोका देख्छन्, जसलाई खोलेर यिनीहरू सबै त्यहाँभित्र जान थाल्छन्। यता अब प्रेसिडेन्ट गोले नयाँ भर्ती भएका हन्टर्सहरूलाई पोर्टल्स खुल्न स्टार्ट भएको 10 वर्ष हुँदा नि हामीलाई त्यसको बारेमा धेरै कुरा थाहा छैन अनि हन्टरको जब रिस्की हुन्छ। सो तिमीहरूले जति नै मिसन गरे पनि आफू होसियार हुनुपर्नेछ, जिउँदो रहनको लागि यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भन्नुहुन्छ। अब ढोका खोलेर यिनीहरू एउटा ठुलो हल जस्तो रुममा आउँछन्, जहाँ अति धेरै ठुला ठुला स्ट्याचु हुन्छन्। यहाँ अझै त्यो रुमको सेन्टरमा त एउटा सबैभन्दा ठुलो स्ट्याचु थियो, जो चाहिँ एउटा गद्दीमा बसिरहेको थियो राजा जस्तै। तर यहाँ यिनीहरूले जताततै हेर्दा पनि यिनीहरूले मोन्स्टर देख्दैनन्। यो रुमको बिचमा चाहिँ एउटा म्याजिक सर्कल टाइपको केही सिम्बोल बनेको थियो भने एउटा स्ट्याचुले एउटा बुक जस्तो समाएको थियो, जसमा केही कुरा पनि लेखिएको हुन्छ। क्याप्टेनले अब त्यो बुकमा लेखेको कुरा पढेर यो ठाउँको नाम कार्टेनन टेम्पल हो र यहाँ अब आएका मान्छेले पहिला गड यानि भगवानको पूजा गर्नुपर्नेछ, त्यसपछि भगवानको तारिफ गर्नुपर्नेछ र जसले यो गर्दैन उनीहरू यहाँबाट जिउँदो बचेर जान सक्दैनन् लेखेको हुन्छ भनेर पढ्छ। यति बेलै जुहीले डराउँदै जिनुको टी सर्ट तान्दै मैले एउटा स्ट्याचुको आँखा हल्लिएको देखेँ भन्छ, तर यति बेलै यो रुमको ढोका आफै बन्द हुन्छ र यी सबै यहाँ फस्छन्। अब एउटा हन्टर आत्तिएर ढोका खोल्न जान्छ र ढोका खोल्न प्रयास गर्न थाल्छ, तर यति बेलै त्यो ढोका नजिक भएको स्ट्याचुले आफ्नो हतियार युज गरेर त्यो हन्टरलाई त्यहीँ काटिदिन्छ। यो देखेर अब सबै डराउँदै आखिर त्यो स्ट्याचु कसरी हल्लिन सक्यो सोच्न थाल्छन् र के भनेपछि यहाँ भएका सबै स्ट्याचु हल्लिन सक्छ र यस्तै हमला गर्न सक्छन् सोचेर डराउँछन्। यहाँ अब जिनु पनि डराइसकेका हुन्छ र उसले मनमा नै एउटा डी ऱ्याङ्कको हन्टर यति इजिली मारियो, झन् म त ई ऱ्याङ्कको, मेरो के हुन्छ सोचेर आतिन्छ र जुहीले भनेको कुरा साँचो भन्ने कुरा हामी बुझ्छौँ। अब जिनु डराउँदै टाउको सुस्त घुमाएर आफ्नो पछाडि गद्दीमा बसेको स्ट्याचुलाई हेर्छ र त्यो पनि जिउँदो नै हुन्छ। हामी थाहा पाउँछौँ कि जिनुले पहिला पनि कयौँ नराम्रो सिचुएसन फेस गरिसकेको छ। उसले त ई ऱ्याङ्कको डन्जनभित्र पनि चोट खाएर फर्किने गर्थ्यो। सबैले दामी हाई ऱ्याङ्कको जेम पाएर टन्न पैसा कमाउने गर्थे भने जिनुले त पैसा नै नभएर सस्ता हतियार किनेको थियो, तर आज त्यो पनि भाँचियो। उसको जुत्ता नि चेतिसकेछ। यति रिस्की जब गर्दा पनि जिनुले राम्रो पैसा कमाउन सकेका छैन र मोन्स्टरहरूलाई नै आफू लुकेर मात्र मार्ने गर्छ, किनकि 1 भर्सेस 1 मा त उसले ई ऱ्याङ्कको मोन्स्टरलाई पनि हराउन सक्दैन। अब यति बेलै यहाँ यो बीचमा भएको स्ट्याचुको आँखा जोडले चम्किन्छ, जुन देख्ने बित्तिकै जिनुले सबैलाई चिच्चाउँदै तल झुकाऊ भन्छ। यहाँ अब हामी देख्छौँ कि त्यो स्ट्याचुको आँखाबाट आगोको लेजर जस्तो निक्लिन्छ, जसले गर्दा एउटा हन्टर त्यहीँ जलेर धुलो हुन्छ, तर जिनुले यहाँ आफूलाई र जुहीलाई बचाउन सफल हुन्छ। यहाँ अब सबैजना अति नै डराएका हुन्छन्। यहाँ अब जिनुले आखिर यो सबै किन भइरहेको छ र के यहाँबाट बाहिर जाने अब कुनै तरिका छैन र अब हामी के यहीँ नै मर्छौँ सोचेर डराउँछ र यो एपिसोड यहीँ नै इन्ड हुन्छ। सो गाइस, यो नयाँ एनिमेको फर्स्ट एपिसोड कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो ओपिनियन पक्कै दिनुहोला।
मन पर्यो भने लाइक र सेयर गरिदिनु होला। आजको लागि यति नै। अर्को भिडियो म चाँडै नै लिएर आउनेछु। त्यति बेलासम्मको लागि take care and see you soon.